नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बुढोलाई हिरासत भित्रै हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। ड्युटीमा खटिएका ट्राफिक प्रहरीले अब हात मिलाउन नपाइने कारण यस्तो छ। काङ्ग्रेसले सदस्यता वितरण व्यवस्थित गर्न देशभर खटायो प्रतिनिधिको को कहाँ, यसबारे सब जानकारी। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। 3 दिनको मौसम, तराईमा तातो हावा र पहाडमा चट्याङ सहितको वर्षाको सम्भावना। पुराना भ्रष्ट हत्यारा नेता पक्राउबारे भर्खरै आयो ठुलो खबर। सुरुमा कुन कुन नेता जेल चलान हुँदैछन्, यसबारे सब जानकारी। मन्त्रालयको सङ्ख्या घटाइएको सरकारले मन्त्रीका स्वकीयको सङ्ख्या 9 पुर्यायो। बुटवल उपमहानगरपालिकाद्वारा 3 अरब 99 करोडको बजेट सार्वजनिक। जीबी राई पक्राउबारे रवि लामिछानेले महाधिवेशनमा यस्तो भन्नुभयो। 5 जना मन्त्रीहरू रासोपाको केन्द्रीय सदस्यको प्रतिस्पर्धामा। राजनीतिक व्यक्तिलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जान्छ झरनाथ खनाल। गृहमन्त्रीको खाजामा माछाको काँडा प्रकरण चाडपर्व र भिआइपीका बेला मात्र होइन, वर्षभरि अनुगमन। फेरि भर्खरै सर्पले डसेर एकजनाको निधन। रासोपा महाधिवेशन सर्यो मतदानको समय, कारण यस्तो छ। र माछा मार्ने क्रममा डुबेर एकजनाको निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, खर्च कटौती गर्न भन्दै मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18मा झारेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले मन्त्रीका स्वकीयहरूको सङ्ख्या बढाएको छ। यसअघि मन्त्रीहरूले विभिन्न तहमा स्वकीय सचिवालयमा 7 कर्मचारी राख्न पाउनेमा त्यो सङ्ख्या बढाएर 9 पुर्याएको छ। गत वैशाख 2 गते बसेको मन्त्री परिषद बैठकले त्यस्तो निर्णय गरे पनि कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बल्ल मन्त्रालयहरूमा पत्राचार गरिरहेको हो। प्रधानमन्त्री कार्यालयका एक सचिव भन्छन्, खर्च कटौती गर्न प्रधान मन्त्रालयको सङ्ख्या घटाउने, मन्त्रीका स्वकीय सचिवालयमा भने नियुक्त गर्न पाउने सङ्ख्या बढाउने गर्दा आलोचना हुने डरले निर्णय कार्यान्वयनका लागि पठाएको थिएन। अब पठाउन सुरु गरेका छौँ। केही मन्त्रालयमा पठाइसक्यौँ, केहीमा पठाउने प्रक्रियामा छौँ। त्यो मन्त्री परिषदले स्वकीय सचिवालयमा राख्ने कर्मचारी मात्रै होइन, सल्लाहकार राख्न पाउने निर्णय पनि गरेको छ। बैठकले विशिष्टीकृत मन्त्रालयहरू र अन्य मन्त्रालयका मन्त्रीहरूको सचिवालय रहने जनशक्तिहरूको सीमा र उनीहरूको सरकारी तथा तह निर्धारण गरेको छ। सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ, पूर्वाधार विकास र कृषि, वन तथा वातावरण मन्त्रालयलाई बाटोमा 5 जनासम्म सल्लाहकार राख्न पाउने सुविधा दिएको छ। यी मन्त्रालयहरूले नेपाल सरकारको विशिष्ट श्रेणी सचिव सरहको एकजना वैतनिक सल्लाहकारसहित अन्य 4 जना सल्लाहकारहरू नियुक्त गर्न सक्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। बाँकी 15 मन्त्रालयले बढीमा 3 जनासम्म मात्र सल्लाहकार राख्न पाउने निर्णय मन्त्री परिषदले गरेको छ। ती मन्त्रालयले पनि एकजना सचिव सरहको वैतनिक सल्लाहकार र बाँकी दुईजना अवैतनिक सल्लाहकार राख्न पाउने निर्णयमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री एन्ड नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक व्यक्तित्वहरूलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले विभिन्न राजनीतिक व्यक्तिहरूमाथि धरपकड भइरहेको भन्दै एउटा अपराधी जस्तो व्यवहार गर्न थाले देश समझदारीतर्फ नभई अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताएका हुन्। उनले सरकारले कानुन सम्मत प्रक्रियालाई अपनाएर र अनुसरण गरेर मात्रै कुनै पनि कदम चाल्नु उचित हुने धारणा राखेका छन्। त्यस्तै खनालले अपरिपक्व ढङ्गले संविधान संशोधनको प्रक्रिया अघि बढाए देश दुर्घटनातर्फ जान सक्ने बताएका छन्। त्यस्तै दर्शकबिन, मोरङको रङ्गेलीमा सर्पले डसेर बुधबार अपराह्न एकजनाको मृत्यु भएको छ। रङ्गेली नगरपालिका 8 दरबेसाका अन्दाजी 55 वर्षीय झमलाल ताजपुरियाको मृत्यु भएको प्रहरीले जनाएको छ। घरको सरसफाई गर्ने क्रममा अपराह्न 4:45 बजेतिर उनको दाहिने खुट्टामा सर्पले टोकेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सर्पले टोकेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि विराटनगरको कोशी अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकहरूले मृत घोषणा गरिदिएको प्रहरीले जनाएको छ। ताजपुरियालाई कुन प्रजातिको सर्पले डसेको हो भन्ने र यकिन हुन बाँकी रहेको छ। चिकित्सकहरूले सर्पको डसाइबाटै उनको मृत्यु भएको जानकारी प्रहरीलाई दिएका छन्। घटनाको विस्तृत अनुसन्धान भइरहेको जानकारी प्रहरीले दिएको छ। त्यस्तै दर्शकबिन, चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन जारी छ। गत आइतबारदेखि सुरु भएको महाधिवेशनमा आज केन्द्रीय सदस्य पदका लागि मतदानको कार्यक्रम रहेको छ। 8:30 बजेदेखि मतदानको समय तोकिएको थियो, तर समयमै मतदान नभएपछि समय सारिएको छ। अब राति 10 बजेदेखि मतदान हुने भएको छ। मतदान बिहान 10 बजेसम्म हुने निर्वाचन आयोगले जनाएको छ। सोही अनुसार विद्युतीय मेसिनका प्राविधिकहरूले काम गरिरहेका निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिए। निर्वाचन समितिका अनुसार एक प्रतिनिधिहरूलाई आफ्नो मत दिन करिब 10 देखि 15 मिनटसम्म समय लाग्न सक्ने अनुमान गरिएको छ। 99 जना केन्द्रीय सदस्यका लागि 384 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले अम्लेट खाने क्रममा प्लेटमा माछाको काँडा भेटिएपछि चितवनस्थित ललेश बिजनेस कलेजमा होटललाई सरकारले कारवाही गरे पनि होटलमा खाद्य स्वच्छताको गुणस्तरमाथि प्रश्न उठेको छ। सर्वसाधारणले शक्ति र पहुँचको आधारमा मात्रै कारवाही भन्दा पनि होटलहरूको स्वच्छता कायम राख्न सम्बद्ध निकाय गम्भीर हुनुपर्ने प्रश्न उठाएका हुन्। पहुँचवाला मन्त्री र भिआइपीलाई जस्तै आम नागरिकको स्वास्थ्यलाई पनि उत्तिकै प्राथमिकता दिएर नियमित र निष्पक्ष अनुगमन गर्नुपर्ने उपभोक्ताहरूको माग रहेको छ। पोषणविद अरुणा उप्रेतीले होटलको खाद्य स्वच्छतातर्फ कम ध्यान दिने गरेको बताएकी हुन्। उप्रेतीले भनिन्, कसैले पनि गुणस्तरहीन वस्तु बेच्नु हुँदैन, मानव स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन, होटलको भान्साको ख्याल गर्नुपर्दछ। चाडपर्वको बेलामा मात्रै अनुगमन गरेर हुँदैन, कम्तीमा खाद्य स्वच्छता सम्बन्धी पोलिसीलाई ध्यान दिने हो भने सबै समस्याहरू हल हुन्छन्।
अहिले पनि राजमार्गमा कतिपय होटलहरूले गुणस्तरहीन खाना खुवाउने गरेको प्रभावकारीहरूको गुनासो रहेको छ। दाङ लमहीमा नबिना सुवेदीले भनिन्, यात्रा गर्दा सार्वजनिक बसले अरू होटल नभएको र एउटा मात्रै होटल भएको ठाउँमा रोक्छ अनि खान बाध्य भइन्छ। कम्तीमा त्यो ठाउँमा 10-15 वटा अरू बस पनि हुन्छन्। खाना पनि त्यति मिठो हुँदैन। मलाई बासी जस्तो लागेको थियो। यो विषयमा मैले एकपटक स्थानीय प्रशासनलाई जानकारी पनि गराएँ, तर सुनाइ भएन, के गर्नु, उनले भनिन्। त्यस्तै दर्शकबिन, ड्युटीमा खटिएका ट्राफिक प्रहरी अब सेवाग्राही तथा चालक सहचालकसँग हात मिलाउन नपाउने भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथले एक परिपत्र गर्दै मातहतका सबै ट्राफिक युनिटलाई यसबारे निर्देशन दिएको छ। मङ्गलबार उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी तथा प्रवक्ता नरेशराज सुवेदीद्वारा हस्तान्तरित पत्रमा यसबारे उल्लेख गरिएको छ। ट्राफिक प्रहरीले चेकिङ तथा अन्य ड्युटीको समयमा सवारी चालक लगायत अन्य सेवाग्राहीसँग हात मिलाएर दृश्यहरू सम्बन्धमा सामाजिक सञ्जाल तथा आम नागरिकहरूबाट समेत विभिन्न गुनासो प्राप्त हुन आएको हुँदा अब उपरान्त कुनै पनि ट्राफिक प्रहरी कर्मचारीले ड्युटीको समयमा सवारी चालक लगायत अन्य सेवाग्राहीसँग हात मिलाउने कार्यलाई पूर्ण रूपमा अस्वीकार गरी टाढैबाट नमस्कार मात्र भनी सम्मान गराउन हुन निर्देशन अनुसार अनुरोध गरिएको छ, पत्रमा भनिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।